व्यवस्था बदलौँ, अवस्था बदलौँ, पात्र बदलौँ र प्रवृत्ति बदलौँ। नयाँ भन्ने नामले जबसम्म प्रवृत्ति बदलिँदैन तबसम्म त्यसलाई नयाँ भनिँदैन। नयाँ हामी हौँ, किनकि हाम्रो एजेन्डा नयाँ छ। त्यसैले राप्रपालाई मत दिनुहोस्, हामीलाई मत दिनुहोस्। एकचोटि यो मुलुक बनाउनमा तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। तपाईँको मत ज्यादै महत्त्वपूर्ण छ। यति विचार गरेर तपाईँले मुलुकको माटोलाई एकचोटि समातेर, आफ्नो माटोलाई समातेर कसलाई मत दिने र नदिने भन्ने तपाईँले निर्णय गर्नुभयो भने यो मुलुकको भविष्य उज्जवल हुन्छ। सिंहदरबार जल्दा हाँस्नेहरूले मुलुक बनाउँदैनन्, तिनीहरूले मुलुक बिगार्छन्, तिनीहरूलाई मत। प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठकज्यूबाट समग्र रूपमा किन हामीले उम्मेदवारी दिएका छौँ भन्ने कुराको जानकारी यहाँहरूलाई दिइसक्नु भएको छ। म आज एउटा विषयमा मात्रै किन हामीले उम्मेदवारी दिएका हौँ भन्ने विषयमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यो विषय हो परिवर्तन के हो, किन राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तनको पक्षमा उभिएको छ र अब तपाईँहरूले, आम नागरिकहरूले, मतदाताहरूले परिवर्तनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन मत दिनुपर्दछ भन्ने विषयमा मात्रै सीमित रहेर म आफ्ना विचारहरू राख्न चाहन्छु र तपाईँहरूलाई परिवर्तनका लागि एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिनुहोस् भनेर निवेदन गर्न चाहन्छु। परिवर्तन भनेको अवस्थामा परिवर्तन हो। अवस्थामा परिवर्तन गर्नका लागि व्यवस्थामा परिवर्तन गरिनुपर्दछ। जब व्यवस्थामा परिवर्तन हुन्छ, अवस्थामा परिवर्तन हुन्छ, पात्रमा परिवर्तन हुन्छ, प्रवृत्तिमा परिवर्तन हुन्छ, अनि मात्रै परिवर्तन सम्भव छ। तिनै पात्र राखेर, तिनै प्रवृत्ति राखेर, त्यही व्यवस्था राखेर अवस्थामा परिवर्तन हुन सक्दैन। त्यसैले अहिले मुलुकमा कुनै एउटा राजनीतिक दल छ जसले समग्रतामा परिवर्तनको शङ्खनाद गरेको छ भने त्यो एउटै पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसैले हामी भन्छौँ परिवर्तनले प्रत्येक नागरिकको जीवनमा अनुभूति हुनुपर्दछ, परिवर्तन ल्याउनु पर्दछ, गुणात्मक परिवर्तन ल्याउनु पर्दछ। त्यसको लागि नयाँ भनेर मात्रै नयाँ हुँदैन, नयाँको नामले नयाँ हुँदैन। परिवर्तनका लागि प्रवृत्तिमा पनि परिवर्तन आउनु पर्दछ। त्यसैले म भन्छु, सिंहदरबार जलाउनु परिवर्तन होइन, सिंहदरबार बचाउनु परिवर्तन हो। सिंहदरबारलाई केवल भवन ठान्नु परिवर्तन होइन, सिंहदरबार हाम्रो अस्मिता हो, हाम्रो इतिहास हो, हाम्रो गौरव हो, हाम्रा दस्तावेजहरू त्यहाँ थिए, ती सम्पूर्ण कुरा नष्ट गर्नु परिवर्तन होइन। जसले आज सुगौली सन्धि नष्ट गरेको छ, सिंहदरबार नष्ट हुँदाखेरि रमाएका छन्, उफ्रिएका छन् र त्यसलाई हर्षोल्लास गरेका छन्, त्यो परिवर्तन होइन, त्यो अधोगति हो, त्यो मुलुक विरोधी काम हो। त्यसैले आजको यो निर्वाचनमा परिवर्तन के हो भन्ने बारेमा आम मतदाताहरूले निर्णय गर्ने बेला आएको छ। त्यसैले हामी भन्छौँ, सर्वोच्च अदालत जलाउनु परिवर्तन होइन, न्यायको मन्दिर जलाउनु परिवर्तन होइन, न्याय माग्ने मान्छेहरूका प्रमाण कागजहरू जलाउनु परिवर्तन होइन। त्यसले त आम नागरिकहरूलाई कमजोर बनाएको छ, उनीहरूका प्रमाणहरू हराएका छन्, आज गरिबहरूले न्याय नपाउने अवस्था आएको छ। त्यसैले त्यस्तो काम गर्नेहरू परिवर्तन विरोधी हुन्। त्यसैले आज परिवर्तनको पक्षमा उभिएको राप्रपालाई मत दिने कि परिवर्तनका विरोधीहरूलाई मत दिने भन्ने विषयमा तपाईँहरूले निर्णय गर्नुपर्ने बेला आएको छ र म तपाईँहरूलाई अनुरोध गर्दछु, अब आम नेपाली नागरिकहरू परिवर्तनको पक्षमा उभिनु पर्दछ। पृथ्वीनारायण शाहले बनाएको मुलुक, एकीकरण गरेको मुलुक, तपाईँ हाम्रा पुर्खाहरूले पानी खाएर लडेर बचाएको मुलुक, यो मुलुक सिद्ध्याउने कुरा परिवर्तन होइन। यो मुलुकलाई हामी भारतसँग मिसाउँछौँ भन्नु परिवर्तन होइन, यो मुलुकलाई बचाउँछौँ भन्नु परिवर्तन हो। त्यसैले राप्रपा यो मुलुकलाई बचाउनको लागि उभिएको छ। यो मुलुकलाई बचाउने एउटै मात्रै पार्टी हो, त्यो राप्रपा। त्यही राप्रपाबाट म पनि परिवर्तनका लागि उम्मेद्वार भएको छु। त्यसैले नेपाललाई भारतमा मिसाउनुपर्छ भन्नेलाई मत नदिनुहोस्, त्यसले परिवर्तन गर्दैन, त्यसले हामीलाई झुटो कुरा गरिराखेको छ। त्यति मात्रै होइन, आज हामी यो चाबेल गणेशको पवित्र प्राङ्गणमा उभिएका छौँ। यो पवित्र प्राङ्गणको आशीर्वाद हामीले मागेका छौँ र यसै सन्दर्भमा भन्छु, जसले हाम्रो आस्था, हामीले पूजा गर्ने गाईको मासु गाई काटेर खान पाउनु पर्दछ भन्छ, त्यो व्यक्तिलाई हामीले मत दिने, त्यो पार्टीलाई मत दिने, ती।
व्यक्तिहरू, त्यो समूहलाई हामीले मत दिने हो भने त्यो परिवर्तन होइन, त्यो विध्वंस हो, हाम्रो सभ्यताको अन्त्य हो, हाम्रो संस्कृतिको अन्त्य हो, नेपालीको पहिचानको अन्त्य हो। त्यसैले यदि हामी हाम्रो पहिचान बचाउन चाहन्छौँ, नेपाल र नेपालीलाई बचाउन चाहन्छौँ भने जसले गाईको मासु खानु पाउनु पर्दछ भन्छ त्यस्ताहरूलाई बहिष्कार गरौँ, मत नदिउँ, तिनीहरूलाई पराजित गरौँ। त्यसैले यो निर्वाचन हामीले भनेका छौँ, यो सामान्य निर्वाचन होइन, यो मुलुकको भविष्य कता जाँदैछ भन्ने निर्वाचन हो। आज यो मुलुकको भविष्यप्रति हामी जति चिन्तित छौँ त्योभन्दा बेसी चिन्तित युवाहरू छन्, किनकि युवाहरूको भविष्य यो मुलुकको भविष्यसँग जोडिएको छ। त्यसैले परिवर्तन भनेको आफ्नो धर्म समाप्त गर्ने परिवर्तन होइन। हिन्दू धर्म मान्नेहरू यो पार्टीमा नजोडिनुहोस् भनेर जुन पार्टीले भन्छ त्यो पार्टी परिवर्तन विरोधी पार्टी हो। त्यो पार्टीले, त्यसका उम्मेद्वारले मुलुक बचाउन सक्दैनन्। त्यसैले आज यो मुलुकलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहका सन्तानहरू जसले यो मुलुकको रक्षा गरेका छन्, ती राजा, हामी नागरिक र राजनीतिक दलहरू एक ठाउँमा आएर राष्ट्रिय एकता र राष्ट्रिय सहमति गर्नु मात्रै परिवर्तन हो। त्यसले मात्रै मुलुक बचाउँछ। मुलुकलाई समाप्त पार्ने कुरा परिवर्तन होइन। मुलुकलाई समाप्त पार्ने कुराले, मुलुकको अस्तित्वलाई समाप्त पार्ने कुराले परिवर्तन दिन सक्दैन। जसले मुलुकलाई बचाउँछ त्यसले मात्रै परिवर्तन दिन्छ। त्यसैले म भन्छु, यो मुलुकलाई बचाउने एउटै मात्रै पार्टी छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो हो राज संस्था बोक्ने पार्टी, त्यो हो धर्म बोक्ने पार्टी, त्यो हो भ्रष्टाचारको विरुद्धमा उभिने पार्टी। त्यसैले त राजेन्द्र लिङ्गदेनजीले, हाम्रा नेताले भन्नुभयो, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो। कुनै नेताले यसो भन्न सक्छ? सक्दैन। त्यसैले म भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जो भ्रष्टाचारको विरुद्धमा लडेको छ, सुशासनको लागि लडेको छ। भ्रष्टाचारको अन्त्य मात्रै परिवर्तन हो। भ्रष्टाचारलाई नउलाउन दिने, भ्रष्टाचार गर्ने र आज मुलुकमा यी ठुला दल बनाउँदाहरू, यी ठुला दलका नेताहरू, त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, ती दलका नेताहरूले मुलुकलाई चुल्लुम्म भ्रष्टाचारमा डुबाए, व्यथितिमा डुबाए, डाक्टर गोविन्द केसीको भाषामा लुटतन्त्रमा डुबाए। त्यसैले यी लुटतन्त्रवादीहरूलाई समूल रूपमा पराजित गर्नुपर्दछ। यिनीहरूले यो मुलुकको भविष्य सिद्ध्याए, युवाहरूको आशा र भरोसा सिद्ध्याए, मुलुकमा बेरोजगारी सिर्जना गरेर हाम्रा युवाहरू आज विदेशमा गएर काम गर्नुपर्ने अवस्था सिर्जना गरे। त्यसैले नेपाली काङ्ग्रेसभित्र रहेका, एमाले भित्र रहेका, माओवादीभित्र रहेका आम राष्ट्रवादीहरूले अब राप्रपालाई साथ दिनुपर्दछ, अब सुरेन्द्र भण्डारीलाई साथ दिनुपर्दछ। त्यसैले हाम्रो मत आम नागरिकको लागि हामी मत माग्न आएका छौँ, एमालेसँग मत माग्न आएका छौँ, काङ्ग्रेससँग मत माग्न आएका छौँ, माओवादीसँग मत माग्न आएका छौँ, इभन राष्ट्रपाभित्र भएका राम्रा मान्छेसँग पनि मत माग्न आएका छौँ। गाई काट्नु पाउनु पर्दछ भन्नेसँग होइन, नेपाललाई भारतमा मिसाउनु पर्दछ भन्नेसँग होइन, सिंहदरबार जलाउनेसँग होइन, बारबारा फाउन्डेसनका मान्छेसँग होइन, अमेरिकन युथ काउन्सिलका मान्छेसँग होइन। त्यसैले म भन्छु, अमेरिकन युथ काउन्सिलका मान्छेलाई नो भोट, भोट नदिनुहोस्। बारबारा फाउन्डेसनका मान्छेलाई भोट नदिनुहोस्। बाटोमा मकै पोलेर जम्मा गरेको सहकारीको रकम अपचलन गर्नेलाई पनि भोट नदिनुहोस्। दुई दुईवटा पासपोर्ट बोक्नेलाई पनि भोट नदिनुहोस्। जेल फोडेर निस्किने अपराधिक काम हो, त्यस्तो काम गर्नेलाई पनि भोट नदिनुहोस्। त्यसैले आज यो मुलुकलाई कता लाने, मुलुक बचाउने कि मुलुकलाई समाप्त पार्ने भन्ने सङ्घारमा हामी उभिएका छौँ। यदि मुलुकलाई बचाउनु छ भने हामीभित्रको नेपालीपना, हामीभित्रको नेपाली रगत, हामीभित्रको नेपाली गौरवलाई एकचोटि जगाउनु छ भने, यदि हामी साँच्चीकै राष्ट्रवादी नेपाली हौँ भने अबको एउटै मात्र विकल्प हो, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसैले परिवर्तन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मात्रै सम्भव छ, मुलुक बचाएर मात्रै परिवर्तन हुन्छ। जबसम्म हामी अवस्था परिवर्तन गर्ने भनेको के हो? अवस्था परिवर्तन गर्ने भनेको मुलुकमा रोजगारी सिर्जना गर्ने हो। हाम्रा युवाहरूले यही रोजगारी पाउन् भन्ने हो। त्यसका लागि दुई तीनवटा कुरा जरुरी छन्। पहिलो कुरा हो, ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले दिने ब्याज दर 2% ल्याउने एजेन्डा कसले राखेको छ? राप्रपाले राखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको छ, अरू कुनै पनि दलले राखेका छैनन्। त्यसैले म भन्छु, रोजगारी सिर्जना गर्न लगानीको वातावरण चाहिन्छ। लगानीको वातावरण चाहिँ रोजगारी सिर्जना हुन्छ, तपाईँको परिवार समृद्ध हुन्छ, मुलुक समृद्ध हुन्छ। हामीले हेरौँ, यो 33 वर्षमा बङ्गलादेशको जिडिपी हाम्रोभन्दा डबल भयो, भुटानको जिडिपी हाम्रोभन्दा 3 गुणा बेसी भयो, मालदिभ्सको जिडिपी हाम्रोभन्दा 7 गुणा बेसी भयो। तर हामी आज कहाँ छौँ? हाम्रो राजनीतिले हाम्रो मुलुक बिगार्यो, हाम्रा नेताहरूले हाम्रो मुलुक बिगारे। त्यो मुलुक बिगार्ने राजनीति, त्यो भ्रष्ट राजनीति र ती भ्रष्ट नेताहरूलाई हामीले समूल रूपमा आम यो निर्वाचनबाट नै आमूल रूपमा पराजित गर्न सक्नुपर्छ। त्यो मात्रै परिवर्तन हो। हामीले भ्रष्टहरूलाई पराजित गर्न सकेनौँ भने परिवर्तन सम्भव छैन। त्यसैले म भन्छु, गरिबका घर भत्काउने, एउटा मकै पोल्नेको ठाउँबाट त्यो मकै पोल्नेलाई हटाउने, उसको गाडा तहस नहस पारिदिने, काम गरेर खान नदिने, यी व्यक्तिहरू, यस्ता व्यक्तिहरू जो शासक बन्ने अभिलाषा रहेका छन्, यिनीहरू शासक होइनन्, यिनीहरू यो मुलुकका देशद्रोही हुन्। यसैले गरिब बालाहरूलाई भोट नदिनुहोस्। त्यसैले अवस्था परिवर्तन गर्नका लागि शिक्षा निःशुल्क हुनुपर्दछ, सर्वसुलभ हुनुपर्दछ, गुणस्तरीय हुनुपर्दछ। स्वास्थ्य निःशुल्क हुनुपर्दछ, सर्वसुलभ हुनुपर्दछ, गुणस्तरीय हुनुपर्दछ। यो एजेन्डा कसले बोकेको छ? यो एजेन्डा बोक्ने सुरेन्द्र भण्डारी हो, यो एजेन्डा बोक्ने राप्रपा हो। त्यसैले आम मुलुकभरि नै आज 165 ठाउँमा राप्रपाका उम्मेद्वार छन्। ती सबै उम्मेद्वारलाई विजय गराउनुहोस्, हामीलाई बहुमत दिनुहोस्। हामीले बहुमत पायौँ भने मात्रै यो मुलुकको भविष्य बाँच्दछ, यो मुलुकमा परिवर्तन हुन्छ, यो मुलुकको अवस्थामा परिवर्तन आउँछ। तपाईँले शिक्षाको ग्यारेन्टी हुन्छ, स्वास्थ्यको ग्यारेन्टी हुन्छ, रोजगारीको ग्यारेन्टी हुन्छ। त्यो भयो भने मात्रै परिवर्तन हुन्छ। त्यसैले मुलुकको अहितमा गरिने प्रत्येक कार्य, विदेशीको इसारामा मुलुक सञ्चालन गर्ने, विदेशीको हितमा एमसिसी पास गर्ने र एमसिसीको कारणले आज मुलुकमा जुन तबाह भएको छ त्यो तबाहलाई परिवर्तन भन्ने हो भने म भन्छु हामी गलत कुरालाई साथ दिँदैछौँ, हामी गलत कुरा बुझिरहेछौँ। यो निर्वाचन गलत कुरालाई तिर्ने, गलत कुरालाई साथ नदिने, गलत कुरालाई दुत्कार्ने र सही कुरालाई साथ दिने, मुलुक बचाउने र मुलुक बनाउने विचारलाई साथ दिने निर्वाचन हो। त्यसैले म भन्छु यो क्षेत्र नम्बर 4 यो मुलुककै सचेत नागरिकहरू बस्ने क्षेत्र हो। यो क्षेत्रमा समस्या छन्, त्यसको समाधानका लागि हामी सहकार्य गर्छौँ। तर 4 नम्बर क्षेत्रले मुलुकको नेतृत्व गर्नुपर्दछ, मुलुकका एजेन्डाको नेतृत्व गर्नुपर्दछ, मुलुकका एजेन्डा स्थापित गर्नको लागि काम गर्नुपर्दछ। त्यसैले हामी भन्छौँ राज संस्था, राजनीतिक दल र नागरिकको एकता र सहकार्य नै मुलुकको अस्तित्व र परिवर्तनको लागि आधारशिला हो। हामी त्यसैले भन्छौँ हिन्दू, बुद्ध, किराँत सहितको धार्मिक धर्मको स्थापना मात्र यो मुलुकको परिवर्तन र विकासको द्योतक हो। त्यसैले धर्म विरोधीहरूलाई मत नदिनुहोस्, भ्रष्टाचारीलाई मत नदिनुहोस्। यति भन्दै म यहाँहरूलाई व्यवस्था बदलौँ, अवस्था बदलौँ, पात्र बदलौँ र प्रवृत्ति बदलौँ। नयाँ भन्ने नामले जबसम्म प्रवृत्ति बदलिँदैन तबसम्म त्यसलाई नयाँ भनिँदैन। नयाँ हामी हौँ, किनकि हाम्रो एजेन्डा नयाँ छ। त्यसैले राप्रपालाई मत दिनुहोस्, हामीलाई मत दिनुहोस्। एकचोटि यो मुलुक बनाउनमा तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ, तपाईँको मत ज्यादै महत्त्वपूर्ण छ। यति विचार गरेर तपाईँले मुलुकको माटोलाई एकचोटि समातेर, आफ्नो माटोलाई समातेर कसलाई मत दिने र नदिने भन्ने तपाईँले निर्णय गर्नुभयो भने यो मुलुकको भविष्य उज्जवल हुन्छ। सिंहदरबार जल्दा हाँस्नेहरूले मुलुक बनाउँदैनन्, तिनीहरूले मुलुक बिगार्छन्, तिनीहरूलाई मत नदिनुहोस्। धन्यवाद।
वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी 4 नम्बर क्षेत्रका अध्यक्ष एवं यसभन्दा अगाडि हाम्रो यही क्षेत्र नम्बर 4 को कबाट उम्मेदवार हुनुभएका र थोरै मतले पराजित हुनुभएका हाम्रा युवा नेता ऋद्धि प्रताप जङ्गबहादुर राणाज्यू, हाम्रा केन्द्रीय सदस्यज्यूहरू र साथीहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई आज मङ्गलबार गणेशको बार र हाम्रो काठमाडौँमै सर्वाधिक आस्था र धर्मको केन्द्र रहेको चाबेल गणेश क्षेत्र र यस क्षेत्रमा गणेशको पूजाआजा अर्चना गर्न पाउनुभएका भक्तजनहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक आभार, कृतज्ञता र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, फागुन 21 गते आम निर्वाचन हुँदैछ। यो निर्वाचन सामान्य अवस्थामा हुन लागेको निर्वाचन होइन। यो निर्वाचन आवधिक निर्वाचन मात्र पनि होइन। आवधिक निर्वाचन त 84 सालमा हुनुपर्थ्यो, तर यो निर्वाचन भाद्र 23 गते जेनजीहरूले गरेको विद्रोहको जगमा, जेनजीहरूले दिएको बलिदानको जगमा, शहादतको जगमा हुन लागेको निर्वाचन। यो निर्वाचन भाद्र 23 गते जेनजीहरूले गरेको विद्रोह मुलुकको व्यापक परिवर्तनलाई गरिएको विद्रोह थियो। मुलुकमा व्याप्त रहेको भ्रष्टाचार, अत्याचार, कुरीति, विसङ्गति, विकृतिहरूको विरोधमा भएको विद्रोह थियो। त्यो स्वाभाविक विद्रोहलाई तात्कालीन सरकार, काङ्ग्रेस र कम्युनिस्टको तात्कालीन सरकारले उग्र दमन गर्यो। 21 जना अबोध युवाहरूले शहादत प्राप्त गरे। उनीहरू यति क्रूर थिए जसले स्वाभाविक रूपले आफ्ना कुराहरू राखेका थिए। मुलुकमा सुशासन होस्, भ्रष्टाचार मुक्त प्रशासन होस्, बन्द भएको सामाजिक सञ्जाल को सबैले प्रयोग गर्न पाइयोस् भन्ने मात्रै थियो। र लामो समय झन्डै 35-37 वर्षदेखि थुप्रेको अन्याय र अत्याचार समाप्त होस् भन्ने मात्रै थियो। तर त्यसलाई काङ्ग्रेस र कम्युनिस्टको तात्कालीन सरकारले क्रूर दमन गर्यो, जसको प्रतिफल 24 गते ठुलो आक्रोश भयो। केही ठाउँमा आक्रोशहरू थियो, असन्तुष्टिहरूको अभिव्यक्ति थियो, तर त्यहाँ घुसपेट पनि भयो, व्यापक घुसपेट भयो, जसले हाम्रो कार्यपालिका जल्यो, व्यवस्थापिका जल्यो, न्यायपालिका जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो। त्यो सामान्य घटना थिएन, त्यो एउटा घर मात्रै जलेको थिएन। त्यसले हाम्रो आस्थालाई जलायो, हाम्रो विश्वासलाई जलायो, हाम्रो धरोहरहरूलाई जलायो, इतिहासलाई जलायो। त्यत्रो ठुलो घटना भयो। 23 गतेका अबोध बालबालिकाहरूलाई मृत्युवरण गर्न बाध्य पार्नेहरूमाथि कारवाही भएन। 24 गते यत्रो ठुलो ध्वंस हुँदाखेरि पनि ती ध्वंस गर्नेहरूमाथि पनि कारवाही भएन। त्यही 23 गतेको जगमा बनेको यो अन्तरिम सरकार मात्रै सत्तामा बस्ने र दिन रात खालि निर्वाचनको मात्रै रट लगाउन व्यस्त भयो। हामीले निर्वाचन खोजेका होइनौँ, त्यो जेनजीले मात्र निर्वाचन खोजेका होइनन्, निर्वाचनले समस्याको समाधान गर्ने पनि होइन। अहिले जुन फागुन 21 गते जुन निर्वाचन हुँदैछ, यो निर्वाचनले मुलुकको समस्या समाधान गर्दैन। यो निर्वाचनले यो व्यापक भ्रष्टाचार र विकृतिहरूको अन्त्य पनि गर्दैन। यो निर्वाचनभन्दा अगाडि मुलुकको समस्या समाधान गर्ने हो भने जेनजी युवा पुस्ताको प्रतिनिधित्व गर्ने जेनजी, पारम्परिक शक्तिको प्रतिनिधित्व गर्ने राज संस्था र राजनीतिक दलहरूको बीचमा नवीन समझदारी नभइकन हुने यो निर्वाचनले समस्याको समाधान गर्दैन। समस्यालाई केही समय पोस्टपोन मात्रै गर्छ, द्वन्द्वलाई केही समय थाती मात्रै राख्छ। तर यो हुँदाहुँदै पनि हामीले निर्वाचनमा भाग लिन लागिरहेका छौँ, किनभने हामी राजनीतिक दल हौँ, प्रजातन्त्रमा विश्वास गर्छौँ र हाम्रो विचारहरूलाई लिएर हामी जनताको समक्ष आइरहेका छौँ।
हामीले भनेका छौँ अहिलेको समस्याको एउटै उपाय हो, यसको जडमा गणतन्त्र छ, यसको जडमा धर्मनिरपेक्षता छ, यसको जडमा संहिता छ। जबसम्म यो मुलुकमा गणतन्त्र कायम रहन्छ, संहिता कायम रहन्छ, धर्मनिरपेक्षता कायम रहन्छ, मुलुकले निकास पाउन सक्दैन। त्यसकारण व्यवस्था परिवर्तन नगरिकन जनताको अवस्था परिवर्तन हुने अवस्था छैन। हामीले व्यवस्थाको परिवर्तन मात्र खोजेका होइनौँ, हामीले जनताको अवस्थाको परिवर्तन खोजेका हौँ। त्यो परिवर्तन यो अहिले विद्यमान रहेको प्रणालीको परिवर्तन नभएसम्म यो जनताको अवस्थाको परिवर्तन हुन सक्दैन। हामी त्यसको लागि सङ्घर्ष गरिरहेछौँ। हाम्रो सङ्घर्ष सडकबाट छ, हाम्रो सङ्घर्ष सदनबाट हुन्छ, हाम्रो आवश्यक पर्यो भने हाम्रो सङ्घर्ष सरकारबाट पनि हुन्छ। हामी यसर्थ सदनलाई प्रयोग गरिरहेका छौँ। हामीले अहिलेको संविधानलाई स्वीकारेको होइन, यो संविधानलाई आलोचनात्मक समर्थन गर्दै, सहकार्य गर्दै हामीले यसलाई परिवर्तन गर्न खोजिरहेछौँ। यसकारण हामीले 165 निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवार दिएका छौँ। यो पटक हामीले यो क्षेत्र नम्बर 4 मा सर्वाधिक लोकप्रिय, हरेक दृष्टिकोणले अब्बल, योग्य, सक्षम व्यक्तित्वलाई प्रस्तुत गरेका छौँ। मैले यहाँ भन्दाखेरि अतिरञ्जित हुँदैन, अतिशयोक्ति पनि हुँदैन। यो यथार्थ के हो भने अहिले जति उम्मेदवारहरू छन् तपाईँहरूलाई मैले नाम लिनु पर्दैन। एकजना उम्मेदवार लगातार तीन पटक यो निर्वाचन क्षेत्र 4 ले रिजेक्ट गरेको उम्मेदवार छ। एकजना उम्मेदवार लगातार 3 पटक निर्वाचित भए यो क्षेत्रबाट, अहिले यो निर्वाचन क्षेत्रले रिजेक्ट गर्ने भएपछि, अस्वीकार गर्ने भएपछि भागेर गए। त्यसै गरी अर्को एकजना उम्मेदवार जो आफूलाई नयाँ नयाँ पार्टीको भन्छन्, योभन्दा अगाडि 1 नम्बर क्षेत्रमा ले अस्वीकृत गरिसकेपछि, रिजेक्ट गरिसकेपछि भागेर अहिले 4 नम्बर क्षेत्रमा आइरहेछ। अधिकांश यी उम्मेदवारहरू टेस्टेड छन्, फेल्ड छन्, अस्वीकृत छन्, रिजेक्टेड छन्। जनताले पटक पटक अस्वीकृत गरेको, रिजेक्ट गरेको व्यक्तिहरूले फेरि निर्वाचनमा यहाँ होमिन आएका छन्। हामीले जनताले स्वीकार गरेको, जनताको सुखदुःखमा निरन्तर साथ रहेको, विभिन्न अभियानको माध्यमबाट जनताको व्यापक हितको लागि निरन्तर सक्रिय रहेको, जनताको पक्षमा टेस्टेड भएको उम्मेदवार डाक्टर सुरेन्द्र भण्डारीले लिएर आएका छौँ। उहाँ मात्रै उम्मेदवारको रूपमा होइन, यहाँ मात्रै उम्मेदवारको रूपमा प्रस्तुत गरेको होइन। हामीले उहाँलाई संसदमा पठाएर संसदमा स्ट्रङ उम्मेदवारको रूपमा उहाँले प्रस्तुत गर्नुहुनेछ र हाम्रो विचारलाई, हाम्रो एजेन्डालाई, हाम्रो मूल एजेन्डा गणतन्त्रको समाप्ति, राज संस्थाको पुनर्स्थापना, धर्मनिरपेक्षताको समाप्ति, हिन्दू राष्ट्रको पुनर्स्थापना र संहिताको खारेजी लगायत जनताका मूलभूत समस्याहरू, भ्रष्टाचारको अन्त्य, व्यथितिको अन्त्य र सुशासनको प्रत्याभूति गर्ने प्रयास हाम्रो उम्मेदवारले संसदमा गर्नुहुनेछ। यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी सशक्त रूपमा संसदमा उपस्थित हुन्छ। किनभने त्यो किन आवश्यक छ भने अहिलेको यो निर्वाचन मात्र निर्वाचन होइन, यो यहाँहरू सबैले यो वर्णन गर्नुपर्छ। म यहाँहरू सबैलाई, यहाँ हामीलाई सुनिरहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो निर्वाचन मात्रै सरकार बनाउने, संसदमा पुर्याउने निर्वाचन होइन। यो एक प्रकारको जनमत सङ्ग्रह हो, यो एक प्रकारको जनमत सङ्ग्रह हो। राष्ट्रघातीलाई निर्वाचित गर्ने कि राष्ट्रवादीलाई निर्वाचित गर्ने, देश बचाउनेलाई निर्वाचित गर्ने कि देश जलाउनेलाई निर्वाचित गर्ने, यो बीचको जनमत सङ्ग्रह हो। यसलाई तपाईँहरूले सामान्य रूपमा नलिनुहोस्। म विनम्रतापूर्वक सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यसपटक पनि तपाईँहरूले गलत मान्छेलाई निर्वाचित गर्नुभयो भने, गलत पार्टीलाई निर्वाचित गर्नुभयो भने यो देश, हामीले देश जोगाउन सक्दैनौँ। अहिले जुन किसिमको भू राजनीतिको प्रभाव र दबाव देशभित्र चलिरहेको छ, यसले हामीलाई कहाँ पुर्याउँछ, देशलाई कहाँ पुर्याउँछ, त्यसको ठेकान छैन। त्यसको उदाहरण 24 गते छ। यसकारण यसलाई गम्भीरतापूर्वक लिनलाई म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो पटक हामीलाई मौका दिनुहोस्, यस पटक हामीलाई मौका दिनुहोस्। जसरी तपाईँहरूलाई पटक पटक काङ्ग्रेसले मौका पाए, एमाले मौका पाए, माओवादीले मौका पाए, रासोपाले पनि मौका पायो, उनीहरूले जनताको लागि के गरे? हामीलाई मौका दिनुहोस्, हामी साँच्चीकै परिवर्तन गरेर देखाउँछौँ। साँच्चीकै देशलाई, देशको आमूल परिवर्तन गरेर मात्र होइन, यो 4 नम्बर क्षेत्रमा जे जे कुराहरू तपाईँहरूले पटक पटक जसलाई निर्वाचित गरेर पठाउनु भयो, उनीहरूले केही दिन सकेनन्। हामी यो 4 नम्बर क्षेत्रका समस्याहरू समाधान सँगसँगै राष्ट्रिय समस्याहरूको पनि समाधान गरेर एउटा समुन्नत नेपाल, विकसित नेपाल र विदेशी प्रभाव र दबावबाट मुक्त नेपाल र हामी सबैको, हामी 80% भन्दा बढी हिन्दूहरू र 92% भन्दा बढी ओमकार परिवार भएको यो मुलुकमा जस हिन्दू राष्ट्रलाई पुनर्स्थापना गरेर, राष्ट्र संस्थालाई पुनर्स्थापना गरेर देशलाई एउटा नयाँ ढङ्गले हामी अगाडि बढाउँछौँ। यो हाम्रो प्रतिबद्धता हो, यो हाम्रो यहाँहरूको अगाडिको प्रतिबद्धता हो। म यति भन्दै र यो हाम्रो डाक्टर सुरेन्द्र भण्डारीलाई तपाईँहरूले अत्यधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दै म मेरो मन्तव्य शेष गर्छु। जय राष्ट्रवाद।
यहाँ उपस्थित साथीहरू र क्षेत्र विभिन्न किसिमका विभिन्न जातीय समुदायहरूलाई मेरो चाहिँ राष्ट्रवादी नमस्कार। म तपाईँहरू समक्ष के भन्दै आइरहेका छौँ भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तपाईँहरूलाई तपाईँहरूको माझमा एउटा उम्मेद्वार लिएर आएका छौँ। त्यो उम्मेद्वार कस्तो उम्मेद्वार हो त, त्यो उम्मेद्वार को हो त भन्ने कुरा तपाईँहरूले बुझ्न एकदम जरुरी छ। उहाँ PhD doctor हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू समक्ष, तपाईँहरूको अगाडि, तपाईँहरूको माझमा भोलिको दिन नअल्मलिनुहोस्, कतै पनि बाटो नबिराइकन, कतै पनि नगइकन हामीले कस्तो मान्छेलाई मतदान दिँदैछौँ भन्ने कुरा बुझ्न एकदम जरुरी छ। हामी त्यो व्यक्तिलाई मतदान दिइरहेको छौँ जसले हिन्दू राष्ट्र राज संस्थाको मुद्दा बोकेर आइरहेको छ। हेर्नुहोस्, जसले तपाईँहरूको घरको समस्या, तपाईँहरूको 7 नम्बर वडाका वासीहरूको मूल समस्यालाई समाधान गर्न आइरहेका छौँ। तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताएर गएको खण्डमा हामीले गर्नुपर्ने काम त धेरै नै छ, तर वडा नम्बर 7 मात्रै नभइकन यो क्षेत्र नम्बर 4 मै हामीहरूले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूसँग सरसल्लाह लिएर नै हामी अगाडि बढ्छौँ। म त्यो मन्दिरमा आएका भक्तजनहरूलाई, म यहाँ उपस्थित हुनुभएका सबै बटुवा साथीहरूलाई, यही 4 नम्बर 7 नम्बर वडाका बासिन्दाहरूलाई म के आग्रह गर्छु भने यस पटक तपाईँ हामीले मतलाई नबिगारिकन यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्ह चुनावमा चाहिँ मतदान गरिदिनु हुन म तपाईँहरू समक्ष निवेदन पनि गर्दछु। विगतलाई तपाईँ हामीले फर्केर हेर्ने नै हो भने अब समय आएको छ। हेर्नु साथीहरू, अस्ति भदौ 23 र 24 भएको जुन जेन्जी आन्दोलनको घटना तपाईँ हामीले बिर्सिनु हुँदैन। त्यो जेन्जी शहीदहरूलाई, त्यो जेन्जी आन्दोलनमा हेरिरहेका त्यहाँ बसेका विद्यार्थीहरू, सुरक्षाकर्मीहरू, प्रदर्शनकारीहरू जो 76 जना मान्छेहरू शहीद भएका छन्, उहाँहरूलाई पनि हामी राष्ट्रिय प्रजातन्त्रको पार्टीबाट श्रद्धाञ्जली पनि हामी व्यक्त गर्दछौँ। र आज त्यही श्रद्धाञ्जली कार्यक्रममा घुमिएर त्यही कार्यक्रमबाट आज अन्तरिम सरकार बनेको अवस्था पनि तपाईँ हामीले बिर्सिनु हुँदैन। त्यो अन्तरिम सरकार कस्तो थियो त? त्यो अन्तरिम सरकार कस्तो थियो भने यो व्यवस्थालाई परिवर्तन गर्ने, भ्रष्टाचारीलाई खोरमा हाल्ने, यी यस्ता कुराहरू थिए।
जुन अवस्था तपाईँ हामीले भोगिरहेछौँ त्यो व्यवस्थालाई परिवर्तन गर्नु थियो, त्यही चुनावमा उहाँहरूको राम्रो सहभागिता हुने थियो, त्यही भएर त्यो अन्तरिम सरकार बनेको थियो। तर आज त्यो जेनजी दाजुभाइहरूले चुनेर पठाएका ती मन्त्रीमण्डलहरू आज पार्टीगत भएर आज झन्डा बोकेर हिँडिरहेका छन्। म त्यो घन्टीका साथीहरू जो नयाँ नयाँ हुनुहुन्छ, म उहाँहरूलाई पनि के आग्रह गर्छु भने तपाईँ हिन्दू नै हो त? तपाईँका नेताहरूले भनिरहेका छन् के हिन्दू चाहनुहुन्छ, राज संस्था चाहनुहुन्छ भने यो पार्टीमा नआउनुहोस् भनेर उहाँले धेरै पटक भन्नुभएको छ। उहाँकै अर्को उम्मेदवारले के भन्नुभएको छ भने मटनको कुरा हो भने गाई खाँदा पनि ठिक हो भन्ने कुराहरू पनि गर्नुभएको छ। कोही मेरा उम्मेदवार प्रधानमन्त्री बने भनेर भाषण दिन्छन्। हेर्नुहोस्, कोही सहकारी ठगबाट तपाईँ हामीले हेर्नुहोस् बिहानदेखि बेलुकासम्म एउटा काम गरेर जम्मा गरेको पुँजीलाई हेर्नुहोस् स्वात्त गरेर खाएको छ। कोही तपाईँ हामीले मतदान दिएर मेयर बनाएका त्यो मेयर पनि बाटोबाट अल्पत्र परेर हेर्नुहोस् आज राजनीतिको झन्डा बोक्दै हिँडिरहेका छन्। त्यही जेनजीका कति भाइहरू हामी यो चुनाव हुन दिँदैनौँ भन्थे, तिनीहरू आज चुनावी माहौलमा उभिरहेका अवस्था छन्। यो मात्रै भन्दाखेरि हामीले विगतलाई बिर्सिन पनि हुन्न। हामीहरूले यही ठाउँमा बसेर धेरै प्रतिबद्धता पनि जनाएका थियौँ। हामीले के भनेका थियौँ भने कोही कङ्ग्रेस, कोही कम्युनिस्ट, कोही माओवादी विभिन्न पार्टीलाई तपाईँ हामीले हेर्नुहुन्छ, तपाईँ हामी कुनै पार्टीको कार्यकर्ता हो भनेर हामी सोच्नुहुन्छ भने पहिलो तपाईँ हामी नेपाली हो भन्ने कुरा कहिले पनि नबिर्सिनु भनेर तपाईँहरू समक्ष हामीले आग्रह पनि गरेका छौँ। आज हामीहरू तपाईँहरू समक्ष एउटा कोट सभा गर्दै आइरहेका छौँ। हामी विभिन्न 4 नम्बर क्षेत्रमा वडा नम्बर 7 मा गइरहेका छौँ। कति मान्छेहरू जिल्लो परेर हामीहरूलाई हेरिरहेका छन्, यिनीहरूले के गरिरहेका होला भनेर। हामीहरूले तपाईँहरूलाई झकझकाइरहेका छौँ, तपाईँलाई यो देश बेच्नबाट बचाइरहेका छौँ। तपाईँहरूलाई हामीले आज हिन्दुत्वमा गर्व गर्नुहोस्, हिन्दू राष्ट्र हुनमा तपाईँहरूले सघाउनुहोस् भनेर तपाईँहरू समक्ष आइरहेका छौँ। म तपाईँहरूलाई अर्को के आग्रह गर्छु भने हामीले कमजोर उम्मेदवार लिएर आएका होइनौँ, हामीले डाक्टर साहब तपाईँहरू समक्ष लिएर आएका छौँ। तपाईँहरूले अब बुझ्नुपर्ने जरुरी छ। हेर्नुहोस्, नेताको पछाडि लाग्ने कि पार्टीको पछाडि लाग्ने कि एउटा आम नेपाली जनता तपाईँहरूको माझबाट छानेर आएको व्यक्तिलाई तपाईँ हामीले सघाउने हो। अब यो कुरा तपाईँ हामीहरूले समयमा नै बुझ्न जरुरी छ। म यही भन्दै यति नै दुई शब्द तपाईँहरू समक्ष राख्दै म उम्मेदवार लगायत सबैजनालाई धेरै धेरै धन्यवाद हुँदै र तपाईँहरूले बहुमतको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनुहुन्छ भन्ने आशले म यहाँ उपस्थित हुनुभएका वडा 7 का साथीहरू, 4 नम्बर क्षेत्रका हरेक साथीहरू, यो चाबेल एरियामा रहेर आज गणेशस्थानमा पूजा आर्चना गर्नु आउनुभएका सबै भक्तजनहरू, यस बाटोमा हिँड्ने हरेक बटुवाहरूलाई के भन्छु भने यस पटक राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्हमा मतदान गरी यो देशलाई, यो हाम्रो राष्ट्रलाई बचाउन हुन म निवेदन गर्छु। धन्यवाद।
नवयुवा पुस्ताहरू परिवर्तन चाहेका छन्। परिवर्तन चाहेको केमा परिवर्तन चाहेको छ भन्दा यो देशमा नेपाली माटो सुहाउँदो पृथ्वी पथमा रहेर परिवर्तन चाहेको छ, न कि पराया पथमा होइन। नवयुवा पुस्ता जसले परिवर्तन चाहेको छ, परिवर्तनको मुद्दा केवल राप्रपासँग छ। परिवर्तनको मुद्दा केवल राप्रपासँग छ, अरू कसैसँग पनि छैन। त्यसैले गर्दा यसपटक कोही पनि मतदाता तपाईँ हामी नझुक्यौँ। 82-84 को चुनाव केवल 82मा गर्नको लागि मात्रै अहिले चुनाव भइराखेको छैन। यो चुनावले यो देशको भविष्य पनि कता जाँदैछ भन्ने कुरा अथवा कता लाँदैछ भन्ने कुरा पनि निर्धारण गर्दैछ। त्यस कारणले गर्दा तपाईँ हामी मतदाता यो पटक नयाँ पुरानो भनेर नझुक्यौँ। ती नयाँ पुरानो भनेर आएका अनुहारहरू सबै यही असफल व्यवस्थालाई टेको लगाउनको लागि आएका हुन् भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ।
उनीहरूको अनुहार फरक, पार्टी फरक, चुनाव चिन्ह फरक, तर उनीहरूको मुद्दा एउटै छ। यो असफल व्यवस्था, यो विदेशीले लादिदिएको गणतान्त्रिक व्यवस्थालाई टेको लगाउने, त्यही धर्मनिरपेक्षतालाई टेको लगाउने, त्यही असफल जुन संघीयता, देशको भारी जुन आर्थिक भार संघीयतालाई टेको लगाउने उनीहरूको जुन रणनीति छ त्यसलाई असफल बनाउनको लागि पनि तपाईँ हामीले रोज्नुपर्ने पार्टी राप्रपा र राप्रपाको चुनाव चिन्ह हलो। यसपटक।
आएको छ। हामीले जसले नीति बनाउने हो, कानुन बनाउने, कानुन बनाउँदाखेरि त्यहाँनिर केन्द्रीय सदस्य के भन्दैछन्? गाई काटेर खान पाउनुपर्छ रे, खसी जस्तै गाई पनि काटेर खान पाउनुपर्छ रे। अनि त्यस्तैका पछि लाग्ने अनि नयाँ नयाँ भन्दै मन्दिरका घन्टीलाई भजाउँदै हिँड्ने तपाईँ हामी के सनातनी हौ? तपाईँ हाम्रो रगतमा के त्यो धार्मिक सनातनी रगत बगेको छ? एकचोटि सोच्नुहोस् गइदिएर, जहाँ एमसिसीका दलालहरू गएर थुप्रिएका छन्, जहाँ उनीहरूका जस्तो हामीले नयाँ अनुहार मानेर जसलाई हिरो मानिरहेका छौँ, उसको गुरु को छ, उसको अभिभावक को छ, जसले यो देशलाई गृह युद्धमा फसायो, जसले हजारौँ नेपालीहरूको चाहिँ कत्लेआम गर्यो, जसले हजारौँ व्यक्तिहरूको मृत्युवरण गरायो, धेरैका सिन्दुर पुछ्यायो, धेरैलाई अपाङ्ग बनायो, धेरैलाई विधवा बनायो, धेरैका काख रित्तायो, त्यस्तो अभिभावक मानेर हिँड्ने व्यक्तिहरू आज तिनले यो देशलाई सफल बनाउँछन्। त्यस्ता व्यक्तिहरूलाई हामी प्रधानमन्त्री बनेर चुनेर हिँडिरहेका छौँ। हामी कतै जाँदैछौँ? त्यसैले गर्दा राजनीति लहर र रहरमा होइन, राजनीतिमा दर्शन हुनुपर्छ, स्पष्ट दर्शन हुनुपर्छ, स्पष्ट नीति हुनुपर्छ, सिद्धान्त हुनुपर्छ, विचार हुनुपर्छ र कार्यदिशा हुनुपर्छ। त्यो बोकेको पार्टी केवल राप्रपा र राप्रपाको उम्मेदवारलाई यसपटक तपाईँ हामीले विजयी गराउनु जरुरी छ। र यस क्षेत्रका उम्मेदवार डाक्टर सुरेन्द्र भण्डारीलाई तपाईँ हाम्रो अत्याधिक अत्याधिक मतले विजयी गराउँ भन्दै।